युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण न्यायप्रेमी धर्मप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई म स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेरिदिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। मेरो भिडियो देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट हेर्दै हुनुहुन्छ होला, देश विदेशका विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ होला, सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई आजको यस श्रृङ्खलामा, आजको यस भिडियोमा स्वागत गर्दछु। आजको मेरो भिडियोको शीर्षक रहेको छ साप्ताहिक राशिफल यानि कि विकली होरोस्कोप। आजको मेरो साप्ताहिक राशिफल विक्रम सम्वत २०८१ साल जेठ २७ गतेदेखि विक्रम सम्वत २०८१ साल असार १ गतेसम्मको एक साताको साप्ताहिक राशिफल यानि कि २७ गते शनिबारदेखि आइतबारदेखि १ गते शनिबारसम्मको एक साताको राशिफल रहेको छ। अब अङ्ग्रेजी डेटमा जान चाहनुहुन्छ भने ९ जुनदेखि १५ जुन २०२४ सम्मको साप्ताहिक राशिफल रहेको छ। यो साता मेष राशिदेखि मीन राशिसम्मका जातक लागि के कस्तो फल दिन्छ त आजको यस भिडियोमा मैले बताउने भएकाले आफ्नो राशिफल अवश्य पनि सुनेर बस्नु नै होला। अब ढिलो नगरिकन आजको यस श्रृङ्खलालाई, आजको यस भिडियोलाई सुरुवात गरौँ न त। मेष राशि, राशि चक्रको पहिलो स्थानमा वास गरेछ मेष राशि। मेष राशिको जातक लागि यो साता विशिष्ट व्यक्तित्वको सहयोग पाइनेछ। लामो समयदेखि रोकिएका अधुरा कार्यहरू सम्पादन यानि कि पुरा हुनेछन्। सुन्दर पहिरनले व्यक्तित्वमा निखार ल्याउनेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। साताको अन्त्यमा स्वास्थ्यमा समस्या आउला। समस्या बढ्नुका साथसाथै मान सम्मान पनि हराउन सक्नेछन्। सामान हराएर चिन्ता पनि बढ्न सक्नेछ। मेष राशिका जातकका लागि यो साता। राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिका जातकका लागि यो साता, यो हप्ता विद्या र बुद्धिको विकास हुनेछ। सहयोगी हातहरू अगाडि बढ्नेछन्। सहयोगी हातहरूको कारणले गर्दाखेरि आफ्नो इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। नयाँ रोजगारको अवसर मिल्नेछ। सामाजिक क्षेत्र र राजनीतिक कार्यमा पनि सफलता हजुरलाई प्राप्त हुनेछ। मध्यम चुनौतीको सामना र गलत निर्णयमा पुग्न सकिएला। सचेत रहनुहोला। सेयर बजारमा पनि राम्रै प्रतिफल प्राप्त हुनेछ। सेयर बजारबाट हजुरलाई एकदमै राम्रो रहेको छ भन्न सकिन्छ। वृष राशिका जातकका लागि यो साता। राशि चक्रको तेस्रो स्थानमा वास गरेछन् मिथुन राशि। मिथुन राशिका जातकका लागि यो साता भाग्यले विभिन्न किसिमका अवसरहरू जुटाउन सक्नेछन्। भविष्यले अवसर जुटाएको कारणले गर्दाखेरि धार्मिक यात्रा पनि हुनेछ। नयाँ जोस र जाँगर आउनेछ। काममा जोस जाँगर उमङ्गको कारणले गर्दाखेरि कार्यमा सफलता प्राप्ति हुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। पुँजी बजारले साथ दिनेछ। नयाँ कामको थालनी हुनेछ। वैदेशिक कार्य पनि अघि बढ्नेछ। यो साता मिथुन राशिका जातकले हजुरले विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा जान चाहँदै हुनुहुन्छ भने मिथुन राशिका जातकको लागि वैदेशिक क्षेत्रका कार्यले अगाडि बढ्ने योग चाहिँ लिएर आएको छ। यो साता राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिका जातकको लागि यो साता मध्यम नै रहनेछ। आफूले कमजोर भएको अनुमति हुनेछ। मनमा दोधार अवस्था सिर्जना हुन सक्छ। अध्ययन तथा अध्यापनमा बढी समय लगानी गर्नुपर्ने देखिन्छ। मध्य सातामा दैनिक कार्यमा प्रगति हुनेछ। सेयर बजार तथा वित्तीय संस्थाबाट लाभ मिल्नेछ। यो साता मिथुन राशिका कर्कट राशिका जातकले हामी चार राशिफलको राशिचक्र अनुसारको राशिफल सुन्दैछौँ। राशिफल छोटो छ, त्यही पनि हजुर सबैले ध्यान दिएर सुनिदिने चाहिँ होला। र यस भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ, यस भिडियोमा केही हजुरले चाहिँ गलत कुराहरू भेट्नु भएको छ, केही चाहिँ यसको समस्याहरू भेट्नु भएको छ भने अवश्य पनि यस भिडियोको कमेन्ट बक्समा भिडियोको कमी कमजोरीलाई औँलाइदिएर, भिडियोको कमी कमजोरीलाई चाहिँ तोकिदिएर चाहिँ भिडियो कमेन्ट बक्समा बताउन नभुल्नुहोला। हजुरले कमी कमजोरीलाई बताइदिएर कमेन्ट गर्नुभएको खण्डमा अवश्य पनि म त्यो कमी कमजोरीलाई आगामी दिनमा आउने भिडियोमा अवश्य पनि सुधार गरेर ल्याउने नै छु। र अब राशि चक्रको पाँचौँ स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातकको लागि यो साता नयाँ कार्यको योजना बन्ने योग रहेको छ र यसका साथसाथै नयाँ कार्यको योजना प्राप्ति पनि हजुरलाई हुनेछ। कुनै न कुनै कुराले त मनमा शान्ति छाउनेछ। मनमा भएका चिन्ताहरू, मनमा भएका चाहिँ टेन्सनहरू सबैलाई दूर बनाएर लानेछ। मनमा हर्ष र उमङ्ग र उत्साह पनि हजुरलाई छाउनेछ। प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय हजुरलाई यो साता रहेको छ। व्यापार व्यवसायमा पनि फस्टाउनेछ। साताको उत्तरार्धमा आर्थिक मन्दी आउन सक्नेछ। साताको उत्तरार्धबाट पैसाहरू नबच्ने, आर्थिक क्षेत्रले हजुरलाई चिन्ता दिने भएकाले सिंह राशिका जातकले केही चाहिँ केयर गर्नु नै होला साताको उत्तरार्धमा। राशि चक्रको छैटौँ स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातकका लागि यो साता शुभ समय लिएर आएको छ, यानि कि माङ्गलिक कार्यका लागि पनि एकदमै राम्रो साता रहेको छ। हजुर दाम्पत्य जीवन हुनुहुन्छ भने दाम्पत्य जीवनमा भएका सबै खटपटीहरू नाश भएर जानेछन्। दाम्पत्य जीवन एकदम जीवन सुख भएर सुखी हुनेछ। प्रेम र मित्रताको बन्धन पनि कसिएर जानेछ। शुभ कार्यको चर्चा चल्नेछ। हजुरले जागिरमा सरुवाको कोसिस गर्नुभएको थियो, बढुवाको कोसिस गर्नुभएको थियो, यो साता सरुवा र बढुवा दुईटैको योग लिएर आएको छ। रोकिएका कार्यहरू पुनः पुनः सुचारू गर्दाखेरि लाभै लाभ प्राप्त हुनेछन्। साताको मध्यमा अनावश्यक ठाउँमा धन खर्च हुने र सेयर बजारमा पनि अलिकति पैसाले नबच्ने भएकाले, सेयर बजारले पनि साथ नदिन सक्ने भएकाले अलिक केयर चाहिँ गर्नु नै होला। सेयर बजारमा लगानी गर्दा लगानी डुब्न सक्ने, सेयर बजारको लगानीले चाहिँ अलिकति अप्ठ्यारो बनाउन सक्ने भएकाले केयर चाहिँ गर्नु नै होला कन्या राशिका जातकले। राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातकको लागि यो साता भाग्यले साथ दिनेछ। भाग्यका साथका कारणले गर्दाखेरि दाम पनि हजुरले कमाउने हुनेछ, इनाम पनि हजुरले कमाउने हुनेछ, मान इज्जत प्रतिष्ठा पनि यो साता कमाउने योग लिएर आएको छ। हजुरलाई सफल र रमाइलो यात्राको योग हजुरलाई यो साता रहेको छ। रोकिएका घरयासी तथा अन्य काममा उन्नति र प्रगतिको वातावरण हजुरलाई यो साता सिर्जना हुनेछ। वैदेशिक कार्य पनि अघि बढ्नेछन्। धार्मिक कार्यमा रुचि बढ्नेछ। तर सेयर बजार जुन चाहिँ पैसाको बजार रहेको छ नि, सेयर बजार तपाईँलाई थाहा छ, पुँजी बजार हो, त्यसमा चाहिँ नोक्सानी हुन सक्छ तुला राशिका जातकले। त्यस कारणले गर्दाखेरि चाहिँ केही सजग, केही सतर्कता चाहिँ अपनाउनु नै होला यो साता तुला राशिका जातकले। राशि चक्रको आठौँ स्थानमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि साताका सुरुका दिनमा निर्णायक क्षमतामा कमी आउन सक्नेछ, जसको कारणले गर्दाखेरि निर्णायक क्षमताको कमीको कारणले गर्दाखेरि जिद्दीपन बढ्न सक्ने, जिद्दीपनको कारणले गर्दाखेरि कार्यक्षेत्रमा कामहरू बिग्रिन सक्ने, कामहरूमा समस्याहरू आउन सक्ने हुन सक्नेछ। अलिक केयर चाहिँ गर्नु नै होला। शत्रुपक्ष हाबी हुन सक्नेछन्। सोमबारबाट आफन्तको साथ र सहयोग प्राप्त हुनेछ। साथीभाइको भेटघाटले मन प्रफुल्ल रहला। प्राविधिक र वैदेशिक कार्यमा कार्यहरू अगाडि बढ्नेछन्। वैदेशिक र प्राविधिक क्षेत्रका कार्यहरूले हजुरलाई एकदमै राम्रो सफलताहरू प्राप्त हुने नै छन्। कुरा बुझ्दै हुन्छ। राशिफल सुनिरहनु भएको होला। राशिफलमा केही समस्याहरू आएमा, राशिफलमा केही कमी कमजोरी देख्नुभएको खण्डमा अवश्य पनि भिडियोको कमेन्ट बक्समा कमी कमजोरीलाई औँलाइदिन चाहिँ नभुल्नु नै होला। राशि चक्रको नवौँ स्थानमा वास गरेछन् धनु राशि। धनु राशिका जातकको लागि यो साता नजिकैको व्यक्तिबाट सहयोग प्राप्त हुने योग लिएर आएको छ। नजिकैको व्यक्तिबाट सहयोगले गर्दा हजुरलाई इज्जत मान प्रतिष्ठा वृद्धि हुनेछ। नयाँ नयाँ कार्यको अवस्थाहरू मिल्नेछ। अनावश्यक खर्चबाट बच्ने साता हजुरलाई सक्नुहुनेछ। अनावश्यक खर्च हजुरलाई साता हुन दिने छैन। नजिकैको मित्रसँगको भेटघाटले मन एकदम प्रफुल्ल रहनेछ र सामाजिक र कूटनीतिक क्षेत्रमा पनि सफलता साथ हजुरलाई मिल्नेछ। कार्य सम्पादनमा सहजता मिल्नेछ। धर्म कर्म परोपकार समाजसेवा जस्ता क्षेत्रमा हजुरलाई काममा मन लाग्नेछ र यस क्षेत्रबाट हजुरको इज्जतमा पनि वृद्धि हुने योग लिएर आएको छ धनु राशिका जातकलाई। राशि चक्रको 10औं स्थानमा वास गरेका छन् मकर राशि। मकर राशिका जातकका लागि यो साता धर्म कर्म तथा समाजसेवामा हजुरको मन लागेर जानेछ। धर्म कर्म र समाजसेवामा मन लाग्ने कारणले गर्दाखेरि हजुरलाई राम्रो साता रहेको छ भन्न सकिन्छ। धनार्जनका नयाँ नयाँ स्रोतहरू हजुरलाई यो साता पत्ता लाग्ने योग लिएर आएको छ। विशिष्ट व्यक्तिको साथ प्राप्त हुनेछ हजुरलाई। एकपछि अर्को अवसर पनि यो साता मिल्नेछ, जसको कारणले गर्दाखेरि मन प्रसन्न रहन्छ, मन एकदम प्रफुल्ल रहन्छ यो साता हजुरलाई। सामाजिक क्षेत्र र नोकरीको क्षेत्रबाट मान सम्मान इज्जतहरू प्राप्त हुनेछ। अधुरा र आँटेका कामहरू पुरा हुन्छन्। सेयर बजारमा लगानी गर्नाले राम्रै प्रतिफल हजुरलाई साता प्राप्त हुनेछ। सेयर बजारमा गरेको लगानी डुब्ने छैन। सेयर बजारमा लगानी गर्नुभयो भने त्यो लगानीले हजुरलाई राम्रै प्रतिफल, राम्रै इन्कम गर्न हुने छ। राशि चक्रको 11 स्थानमा वास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातकका लागि यो साता समाजको हितको लागि लाभदायक छलफल गर्न सक्नुहुनेछ। हजुरले गरेको छलफलले चाहिँ, हजुरले गरेको कार्यले चाहिँ समाजको हित हुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखरता ल्याउनेछ, मनोबल उच्च रहनेछ। पारिवारिक साथ र सहयोग यो साता हजुरलाई मिल्नेछ। मिष्टान्न भोजनको अवसर हजुरलाई यो साता मिल्नेछ। वैदेशिक कार्य र आम्दानी बढाउने कार्य हजुरले साता गर्नुहुनेछ र हजुरलाई एकदमै राम्रो साता पनि रहेको छ भन्न सकिन्छ। कुम्भ राशिका जातकका लागि हजुरले यो साता हजुरकै कारणले गर्दा समाजका व्यक्तिहरूलाई हित हुने, समाजका व्यक्तिहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ। हजुरले जुन डिसिजन दिनुहुन्छ, जुन छलफल गर्नुहुन्छ नि, त्यो छलफलको कारणले गर्दा समाजमा एउटा कुनै नयाँ किसिमको उन्नति प्रगति पनि हुन सक्ने योग हजुरलाई यो साता लिएर आएको छ। त्यस कारणले गर्दा कुम्भ राशिका जातकले समाजको हित अवश्य पनि गर्नु नै होला। राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा वास गरेछन् मीन राशि। मीन राशिका जातकका लागि यो साता अलिक सचेत रहनुपर्ने साता रहन्छ। यात्रा गर्दा हजुरले सचेत हुनुपर्नेछ। यात्रामा सचेत गर्नु भएन भने स्वास्थ्यमा पनि अपना समस्या आउन सक्नेछन्। स्वास्थ्यमा सजगता अपनाउनु पर्नेछ। सोचे अनुसार तोके अनुसार काम नबन्नाले दिक्क लाग्नेछ। सेयर बजार तथा व्यवसायमा नोक्सानी बेहोर्नु पर्नेछ। सेयर बजार गर्दै हुन्छ, सेयर बजारमा हात हाल्दै हुन्छ भने सेयर बजारले हजुरलाई समस्यामा निम्त्याउन सक्नेछ। त्यस कारणले केही ध्यान चाहिँ दिनु नै होला। मङ्गलबारबाट दैनिकी काममा सहजै सम्पन्न हुनेछ। आइतबार र सोमबारका कार्यहरूमा पनि केही समस्याहरू आए तापनि मङ्गलबारबाट चाहिँ काममा अलिकति राम्रो हुनेछ। अब धार्मिक र समाजसेवामा पनि मङ्गलबारबाट मन लाग्नेछ। कार्यहरू सम्पादन हुँदै जानेछन्। मङ्गलबारबाट हजुरलाई केही राम्रो रहन्छ। मङ्गलबारबाट उत्तरार्धका दिनहरूमा यो साता अहिले मैले मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि गरी 12वटै राशिको राशिचक्र अनुसार एक साताको राशिफल बताए। हजुरले आफ्नो राशिफल अवश्य पनि सुन्नु नै होला। आजको राशिफलले जस्तो फल बताए तापनि, जे जस्तो फल भने तापनि, जस्तो कुराहरू बताए तापनि हजुरको साता शुभ रहोस् र हजुरलाई ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक यस्तै यस्तै आवश्यकमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि भिडियोको कमेन्ट बक्समा बताउन नभुल्नुहोला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै हजुरकै सहयात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देश काफ्ले पनि आजको यस श्रृङ्खलाबाट बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।